लेवी 23 अध्यायको 33 पद यस खण्डलाई पहिले पल्टाउन सक्नुहुन्छ मसँगै। आज चाहिँ हामी झुपडीहरूको चाडको विषयमा हेर्न गइरहेका छौँ। हामीले गएको समयमा 6वटा चाडहरूलाई हेरिसकेका छौँ। बाइबलमा चाहिँ पुरानो नियममा 7वटा विशेष चाडहरूको उल्लेख गरेको हामी पाउँछौँ। आज हामी यो अन्तिम चाडको विषयमा हेर्नेछौँ। अब यहाँ उल्लेखित कुनै पनि चाडहरू आज हामी ख्रिस्ट विश्वासीहरूलाई पालन गर्नका लागि, अभ्यास गर्नका लागि दिएको चाहिँ होइन, तर यी सबै चाडहरूको विशेष शिक्षा थियो अनि विशेष तस्बिर थियो, अथवा यी चाडहरूले चाहिँ भविष्यमा हुने महत्त्वपूर्ण कुराहरूलाई चाहिँ सिकाइरहेको थियो। विशेष गरी यी चाडहरू सबै यहुदीहरूसँग सम्बन्धित छन्, इजरायलीहरूसँग सम्बन्धित छन् ऐतिहासिक रूपले, अर्को चाहिँ भविष्यवाणीक रूपले पनि, अथवा भविष्यमा पुरा हुने कुराको रूपमा पनि। अनि तर हाम्रो जीवनमा पनि यी कुराहरू लागू गर्न सक्छौँ, हेर्न सक्छौँ। अनि विशेष गरी यो चाडहरूले चाहिँ फराकिलो तरिकाले येशू प्रभुको विषयमा सिकाएको हामी पाउँछौँ। येशू ख्रीष्टलाई चाहिँ हामी देख्न सक्छौँ। जति पनि हामीले चाडहरू हेऱ्यौँ, ती सबै चाडहरूमा भएको विधिका कुराहरू, अझ विशेष गरी बलिदानका कुराहरूले चाहिँ येशू प्रभुलाई राम्रोसँग प्रस्तुत गरिएको थियो। एउटा चाडको रूपले येशू प्रभुको विषयमा सिकाएको हो। अनि त्यो पनि आज पनि हामी हेर्नेछौँ। यहाँ झुपडीहरूको चाड, लेवी 23 अध्याय, तपाईँहरू त्यहाँ जानुभयो होला। लेवी 23 अध्यायको 33 पदबाट यहाँ म पढिदिनेछु। लेवी 23 को 33 पददेखि 36 पदहरू सुरुमा। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इजरायलीहरूलाई यसो भन, यो सातौं महिनाको 15औं दिनमा 7 दिनसम्म परमप्रभुका निम्ति झुपडीहरूको चाड हुनेछ। पहिलो दिनमा एउटा पवित्र सभा हुनेछ। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। सातै दिन तिमीहरूले परमप्रभुका निम्ति आगोले चढाइने बलि चढाउनु। आठौं दिनमा तिमीहरूका निम्ति एउटा पवित्र सभा हुनेछ अनि तिमीहरूले परमप्रभुका निम्ति आगोले चढाइने बलि चढाउनु। यो चाहिँ महासभा हो। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। इजरायलीहरूलाई दिएको निर्देशन हो। सन्दर्भ चाहिँ के हो भने इजरायलीहरू अथवा यहुदीहरू लामो समयसम्म मिश्र देशमा दासत्वमा रहनु परेको थियो अनि परमेश्वरले अलौकिक तरिकाले छुटकारा दिनुभयो। आफैमा असम्भव थियो। मिश्रको राजाले क्रूरतापूर्वक व्यवहार गरिरहेको थियो अनि परमेश्वरले अलौकिक प्रकारले छुटकारा दिनुभएपछि चाहिँ अब त्यो समयदेखि नै यहाँ बाइबलमा उल्लेखित जुन चाडहरू चाहिँ सुरु भएको। सुरुमा चाहिँ निस्तारको चाड थियो, पार भएर जाने, हैन, छुटकारा दिनुभएको समयमा। अनि त्यसपछि निस्तार चाडदेखि हामीले अखमिरे रोटीको चाडको कुराहरू हेऱ्यौँ अनि अरू चाडहरू, अनि यी सबै चाहिँ सम्बन्धित छन्। अब परमेश्वरले इजरायलमा के अरे मिश्र देशबाट छुटकारा दिनुभएपछि चाहिँ उजाड स्थानको बाटो भएर चाहिँ अहिलेको इजरायल देशमा डोराउँदै हुनुहुन्थ्यो। अनि यहाँ भएका जति पनि चाडका कुराहरू छन् ती सबै चाहिँ त्यो उजाड स्थानको ठाउँमा दिएको। अब निस्तारको चाड चाहिँ मिश्र देशमा नै भयो, अनि तर बाँकी चाडका यी सबै विधिहरू चाहिँ उजाड स्थानमा परमेश्वरले त्यहाँ मोशाद्वारा चाहिँ यी सिधै विधिहरू दिनुभएको थियो। इजरायलीहरूसँग विशेष गरी सम्बन्धित छन्। त्यसैले यहाँनिर दिएको विधिका कुराहरू चाहिँ करिब आजभन्दा 3500 वर्ष अगाडिको है, परमेश्वरले इजरायलीहरूलाई चाहिँ करिब 3500 वर्ष अगाडि यस्तो गर्नु भनेर चाहिँ यहाँ विधिहरू दिएको हो। अनि यी चाडका कुराहरूमा चाहिँ अब यहाँ अन्तिम चाड झुपडीहरूको चाड हो अनि यसले भविष्यवाणीको कुरालाई देखाउँछ। अब यो संसारमा हुने अन्तिम समय 1000 सालको राज्यको कुरालाई चाहिँ विशेष गरी यो झुपडी चाडले देखाइरहेको थियो। त्यो कुरा पनि अहिले हामी एकछिनमा हेर्नेछौँ। झुपडीहरूको चाड, यसलाई चाहिँ हिब्रूमा सुक्कोत भनिरहेछ। अनि मान्ने हिब्रूहरूले नै हो, हिब्रू भनेको इजरायलीहरू, इजरायलीहरूलाई हिब्रूहरू भनेर पनि चिनिन्छ। इजरायलीहरूले बोल्ने भाषा चाहिँ हिब्रू भाषा हो। हामी नेपालीले चाहिँ नेपाली भाषा बोल्छौँ होइन, इजरायलीहरूले हिब्रू भाषा, उनीहरूलाई हिब्रू भनेर पनि चिनिन्छ। त्यसैले हिब्रूमा यसलाई सुक्कोत भनिन्छ। सुक्कोत भनेको चाहिँ झुपडीहरू भन्ने हो है। अनि यही चाडलाई प्रस्थानको पुस्तकमा चाहिँ अन्न भित्र्याउने चाड भनेर पनि देखाएको छ, प्रस्थान 23:16 पदमा। अब किन अन्न भित्र्याउने चाड भनिएको भने यो चाड चाहिँ फसलहरू भित्र्याएपछि मनाउने चाड हो। जब अन्नहरू पाक्छ अनि अन्न पाकेपछि फसल भित्र्याइन्छ, अनि त्यो समयमा चाहिँ खुसी, आनन्द हैन, परमेश्वरले दिनुभएको आशिष, त्यो फसलहरूमा परमेश्वरले सहायता दिनुभएको लागि धन्यवाद दिँदै यो चाड मनाइने गरिन्थ्यो। यो चाहिँ आनन्दको चाड हो। व्यवस्थाको पुस्तकमा यो चाडको विषयमा त्यही नै बताएको छ। आनन्द मनाउनु यो चाडको समयमा हैन, झुपडीहरूको चाडमा चाहिँ तिमीहरूले अनि तिमीहरूपछि आउने पुस्ताहरूले भनेर उल्लेख गरेको छ। त्यसैले यो आनन्दको चाड हो, त्यो पनि हामी हेर्नेछौँ। अब हामी यहाँ पहिलो नम्बरमा हेरौँ, यो चाड कहिले मनाइनु पर्थ्यो, परमेश्वरले कहिले मनाउनु भनेर निर्देशन दिनुभएको थियो, त्यो कुरालाई सबभन्दा पहिला हामी विचार गरौँ। अघि हामीले यहाँ पढ्यौँ लेवी 23 अध्यायको 33 पद, 34 पद अनि 36 पदसम्म। अनि तर विशेष गरी यहाँ 34 पदलाई ध्यान दिन सक्नुहुन्छ, कहिले मनाइनु पर्थ्यो भन्ने कुरा यहाँ उल्लेख गरेको छ। इजरायलीहरूलाई यसो भन, यो सातौं महिनाको 15औं दिनमा, यहाँसम्म एकछिन विचार गरौँ। यहुदी महिनाको कुरा गरेको, यहुदी पात्रो र नेपाली पात्रोमा अलिक भिन्नता रहेको छ, तर यहाँ चाहिँ यहुदी महिनाको कुरा गरेको है, यहुदी पात्रो अनुसारको कुरा गरिएको हो। अनि यहुदी पात्रो अनुसार अनि विशेष गरी अब यहुदीहरूको बीचमा पनि दुईवटा पात्रोको हामीले कुरा गर्यौं। एउटा धार्मिक पात्रो अथवा परमेश्वरले इजरायलीहरू मिश्र देशबाट निस्कनु हुँदाखेरि सुरु भएको एउटा पात्रो छ। पहिलो महिना चाहिँ इजरायलीहरूलाई जब परमेश्वरले छुटकारा दिनुभयो हैन मिश्र देशको दासत्वबाट, अनि त्यो समयमा चाहिँ पहिलो महिनाको रूपमा गनिन्थ्यो, त्यसलाई चाहिँ आबिब भनिन्छ। अनि त्यो पहिलो महिनादेखि गन्दै गन्दै सातौं महिनामा चाहिँ यो झुपडीहरूको चाड मनाइन्थ्यो। त्यसैले यहुदी पात्रो अनुसार सातौं महिनाको 15औं दिनमा चाहिँ झुपडीहरूको चाडको सुरु हुन्थ्यो। यहाँ 34 पदमा त्यो कुरा गरेको छ। अनि यो चाड चाहिँ 8 दिन भनेर हामी यहाँ हेर्न सक्छौँ। 8 दिनसम्म, अब 7 दिनसम्म चाहिँ झुपडीहरूमा बस्नु पर्थ्यो, तर अन्तिम यो आठौं यहाँ सभाको कुरा पनि छ, अनि त्यो गरी चाहिँ 8 दिनसम्म यो हुने गर्थ्यो। जस्तो यहाँनिर 34 पद, इजरायलीहरूलाई यसो भन, यो सातौं महिनाको 15औं दिनमा 7 दिनसम्म परमप्रभुका निम्ति झुपडीहरूको चाड हुनेछ। अब 36 पद, सातै दिन तिमीहरूले परमप्रभुका निम्ति आगोले चढाइने बलि चढाउनु, सातौं दिनसम्म भयो। तर फेरि अन्तिम आठौं दिन यो चाहिँ अन्तिममा सकाउने अथवा टुङ्गो लगाउने दिन भनौँ, आठौं दिनमा तिमीहरूका निम्ति एउटा पवित्र सभा हुनेछ, अनि यस दिन पनि बलिदानका कुराहरू हुन्थ्यो। त्यसैले जम्मा जम्मी त्यहाँ 8वटा दिनहरू चाहिँ हुन्थ्यो, अनि 7 दिनसम्म चाहिँ झुपडीहरूमा रहेर यसरी यो चाड मनाउने गरिन्थ्यो। त्यसैले कहिले मनाउनु पर्थ्यो भन्ने कुरा पनि हामीले यहाँ हेऱ्यौँ। वर्षमा एकपटक मनाइने चाड हो। अनि यहुदी यो महिना अनुसार सातौं महिनाको 15औं दिनदेखि यो चाड मनाउन सुरु गरिन्थ्यो। 15औं अनि 21औं दिनसम्म भनौँ, 15औंदेखि 16, 15, 16, 17, 18, 19, 20, 21 हैन, अनि आठौं दिनसम्म। त्यसैले यस चाडमा चाहिँ दुईवटा विशेष यहाँ सभाहरू राखिन्थ्यो, पहिलो दिन र अन्तिम दिन, त्यो पनि यहाँ उल्लेख गरेको छ, अहिले हामी हेर्नेछौँ।
अब यहाँ दोस्रो मुख्य बुँदा नम्बरमा हेरौँ, यस चाडमा के के गर्नु पर्थ्यो, के के गर्नलाई परमेश्वरले निर्देशन दिनुभएको थियो, त्यो कुरा पनि हामी यहाँ हेरौँ। यस चाडमा के के गर्नु पर्थ्यो? पहिलो चाहिँ पहिलो दिन र आठौं दिनमा चाहिँ त्यहाँ पवित्र सभा राख्नु पर्थ्यो। अनि यस दुईवटा दिनहरूमा चाहिँ कुनै पनि काम गर्नु हुँदैन थियो, त्यहाँ बाहिरी कुनै पनि काम गर्नु हुँदैन थियो। अनि अझ विशेष गरी पुरुषहरू चाहिँ, दाजुभाइहरू चाहिँ यस चाडमा यरूशलेममा अथवा यरूशलेममा त्यो तोकिएको ठाउँ नहुँदा चाहिँ पहिला भेट हुने पाल जहाँ हुन्थ्यो त्यहाँ उपस्थित हुनुपर्ने हुन्थ्यो। हरेक वर्षमा चाहिँ यो चाडमा चाहिँ उपस्थित हुनु पर्थ्यो, पहिलो र आठौँ दिन। यहाँ 35 र 36 पद पढौँ। लेवी हुन्छ, यो अघि हामीले यहाँ हेऱ्यौँ। 35 पदमा पहिलो दिनमा एउटा पवित्र सभा हुनेछ अनि कुनै पनि परिश्रमको काम नगर्नु भनेर यहाँ आज्ञा दिएको छ। 36 पदमा अनि आठौँ दिनमा तिमीहरूका निम्ति एउटा पवित्र सभा हुनेछ। गन्तीको पुस्तकमा यसलाई महासभा पनि भनिएको छ, हैन? अनि पवित्र सभा हुनेछ। अनि यस दिन पनि कुनै पनि काम गर्नु हुँदैन थियो, परिश्रमको कुनै पनि काम गर्नु हुँदैन थियो। अनि परमेश्वरले तोक्नु भएको ठाउँमा चाहिँ उपस्थित हुनुपर्थ्यो यो चाड मनाउनलाई। त्यसैले यहाँबाट चाहिँ हामी विश्वासी जनहरूको लागि पनि पाठ लिन सक्छौँ। अहिले हामी यस प्रकारको कुनै पनि चाडको अभ्यास गर्दैनौँ, झुपड़ीहरूको चाड अहिले हामी मनाउँदैनौँ। तर हामी हरेक विश्वासीहरूलाई त्यहाँ तोकिएको सभाहरू छन्। हामी मंगलबार जुट्छौँ, शनिबार जोड्छौँ अनि अरू समयहरूमा पनि जोड्छौँ। त्यसैले यो तोकिएको सभाहरूमा चाहिँ आदरसाथ हामीले जुट्नुपर्छ, यो उत्तम छ। अनि हाम्रो यो सभाहरूको स्थान चाहिँ कुनै पनि कामहरूले लिनु हुँदैन। सभामा उपस्थित हुनुपर्ने सट्टामा चाहिँ यसको ठाउँमा अरू कामहरू गरेर ओगट्ने काम चाहिँ गर्नु हुँदैन। कुनै पनि काम नगर्नु, काम नगरिकन यस सभामा चाहिँ इजरायलीहरू उपस्थित हुनुपर्थ्यो, होइन त? त्यसैले हामी पनि यसरी सभाहरूमा, सङ्गतिहरूमा उपस्थित भएर परमेश्वरलाई आदर गर्न सक्छौँ। अनि परमेश्वरको आज्ञा पालन गर्नु, हरेक सभामा उपस्थित हुनु भनेको चाहिँ सङ्गतिमा। अब शरीरको एकदम कठिन अवस्था कुनै त्यस्तो छ भने अब त्यो छुट्टै कुरा भयो। तर कुनै पनि कामहरूले, आफ्नो कामहरूले, व्यक्तिगत फाइदाको कामहरूले चाहिँ परमेश्वरको सङ्गतिहरूलाई ओगट्नु भएन। अनि यदि परमेश्वरको सङ्गतिलाई हाम्रो कामहरूले ओगट्छ भने खास परमेश्वरलाई हामीले आदर गरिरहेका छैनौँ। परमेश्वरलाई आदर अब गरेको भन्दै आफ्नो कामहरूले चाहिँ त्यसरी ओगट्यो पनि खास परमेश्वरलाई आदर गरिरहेका छैनौँ। त्यसैले हामी पनि परमेश्वरको हरेक सभाहरूलाई चाहिँ आदर गरौँ, सभाहरूमा उपस्थित हौँ अनि यसमा आशिष छ अनि परमेश्वरले सहायता गर्नुहुन्छ। पहिलो र आठौँ दिनमा पवित्र सभा राख्नु पर्थ्यो र त्यहाँ कुनै काम नगरी उपस्थित हुनु पर्थ्यो भन्ने कुरा हामीले हेऱ्यौँ। दोस्रो कुरा, झुपडी चाडको हरेक दिन नै बलिदानहरू चढाउनु पर्थ्यो। झुपडी चाडको हरेक दिन, पहिलो दिनदेखि अन्तिम अन्त गर्ने अथवा आठौँ दिनसम्म नै बलिदानहरू चढाउनु पर्थ्यो। अब यहाँ लेवीको पुस्तकमा चाहिँ यसको विस्तृत विवरण दिएको छैन, तर यसको विस्तृत विवरण, बलिदानहरू चढाइने कुराहरूको विवरण चाहिँ गन्तीको पुस्तकमा उल्लेख गरिएको छ। ल हामी गन्तीको पुस्तक 29 अध्यायमा पनि जाउँ। गन्ती 29 अध्याय, गन्ती 29 अध्यायको 12 देखि 40 पदमा चाहिँ त्यहाँ बलिदानहरू चढाउने कुराको विषयमा उल्लेख गरेको हामी पाउँछौँ। गन्ती 29 अध्यायको 12 देखि 40 पदहरू, विशेष गरी यहाँ 38 सम्म अनि तर यहाँ 40 सम्म नै पनि यो जोडिएको छ। पहिलो दिन यहाँ 15औं दिनबाट यो सुरु हुन्थ्यो। अनि यहाँ पहिलो दिनदेखि नै बलिदान चढाउने कुराहरू उल्लेख गरेको छ। 12 पद, अनि सातौं महिनाको 15औं दिनमा तिमीहरूको एउटा पवित्र सभा हुनेछ, तिमीहरूले परिश्रमको कुनै काम नगर्नु अनि 7 दिनसम्म तिमीहरूले परमप्रभुका निम्ति चाड मनाउनु। अनि तिमीहरूले होम बलि अर्थात् परमप्रभुका निम्ति मिठो बास्ना दिने आगोद्वारा चढाइने बलि चढाउनु। पहिलो दिन है, यो चाहिँ पहिलो दिन चढाइने होम बलिको रूपमा चाहिँ अब के के चढाइन्थ्यो? 13वटा जवान बहर, 2वटा थुमा, 14वटा पहिलो वर्षका भेडाका पाठा अनि ती निष्खोट, कुनै पनि खोट नभएको यी पशुहरू चाहिँ बलिदान चढाइन्थ्यो। अनि यी सबै पशुहरूले चाहिँ अथवा निष्खोट, कुनै पनि खोट नभएको एकदम राम्रो देखिने यी पशुहरू, पशु बलिदानले चाहिँ येशू प्रभुको निर्दोष जीवनलाई देखाउने गर्दथ्यो, येशू प्रभुको तस्बिर दिने गर्दथ्यो। कुनै पनि खोट हुनु हुँदैन थियो। अनि येशू प्रभुमा कुनै पनि पापजन्य खोट थिएन, उहाँ निष्कलङ्क अनि निर्दोष हुनुहुन्थ्यो। एउटा तस्बिरको रूपमा पुरानो नियममा चाहिँ यी पशु बलिदानहरू गरिन्थ्यो। अनि यहाँ बताइएको छ, अनि यी होम बलिको रूपमा चढाइने पशुहरूको साथमा त्यहाँ अन्न बलि र अर्घ बलि पनि चढाइन्थ्यो। यहाँ अन्न बलि 14 पद, अनि तिनको अन्न बलि चाहिँ तेलसँग मिसिएको मैदा होस्। अनि 13वटा बहरहरूमा हरेक बहरका निम्ति 10 भागको 3 भाग, 2वटा थुमाहरूमा हरेक थुमाका निम्ति 10 भागको 2 भाग र 14 भेडाका पाठाहरूमा हरेक पाठाका निम्ति 10औं भाग। भनेपछि कसरी अनि कति कति यो अन्न बलि चढाइनु पर्थ्यो भन्ने कुरा पनि यहाँ उल्लेख गरिएको छ। अनि यी बलिदानहरू चढाउँदाखेरि चाहिँ त्यहाँ वेदी हुन्थ्यो, विशेष परमेश्वरको योजनामा परमेश्वरले निर्देशन दिनुभए अनुसार बनाउनु भएको। अनि त्यो वेदीमा मुनिपट्टि आगो बालिन्थ्यो अनि माथिबाट चाहिँ बलिदानका कुराहरू राखेर यसरी चढाइन्थ्यो, हैन। अनि अन्न बलिमा चाहिँ मसिनो पिसिएको पिठो चाहिँ त्यहाँ चढाइने गरिन्थ्यो अन्न बलिको रूपमा। त्यसैले यहाँ होम बलि चाहिँ अन्न बलिहरू सहित चढाउनु पर्ने कुरा हामीले हेऱ्यौँ। र त्यति मात्र होइन, त्यहाँ छुट्टै पाप बलि पनि चढाइनु पर्थ्यो। यहाँ 16 पद पनि हेर्न सक्नुहुन्छ, 29 अध्यायको 16 पद, गन्ती 29 को 16 पद। साथै पाप बलिका निम्ति बाख्राको एउटा पाठा चढाउनु अथवा बोका चढाउनु भनेको, अनि यिनीहरूलाई नित्य होम बलि, त्यसको अन्न बलि र त्यसको अर्घ बलि बाहेक नै चढाउनु। त्यसैले पाप बलिका निम्ति पापहरूको सट्टामा, मानिसहरूको पापहरूको सट्टामा चाहिँ यी पशु बलिदान गरिन्थ्यो। अनि बाइबलले बताउँछ, अब मानिसहरूको पापहरूको क्षमा पशु बलिदानले कहिले पनि हुँदैन। पशुहरूको रगतले हाम्रो पापको क्षमा कहिले पनि हुँदैन। अनि यो चाहिँ एउटा तस्बिर मात्र हो बाइबलमा देखाएको चाहिँ, बाइबलमा एकदम प्रष्ट गरी बताएको छ। पापहरूको क्षमाको लागि रगतको आवश्यक छ। रगत नबगाइकन पापहरूको क्षमा हुँदैन, तर पशु बलिदानको रगतले कहिले पनि पापहरूको क्षमा हुँदैन। त्यसैले आजभन्दा 2000 वर्ष अगाडि चाहिँ परमेश्वरले आफ्नो एकमात्र प्रिय पुत्रलाई एउटा निष्खोट निर्दोष मानिसको रूपमा तयार पार्नुभयो अथवा यो संसारमा मानिसको रूपमा पठाउनु भयो। उहाँ अनन्त परमेश्वर हुनुहुन्थ्यो येशू ख्रीष्ट, तर मान्छे बनेर आउनुभयो, हैन। परमेश्वर पिताले यस संसारमा पठाउनु भयो। कुनै पनि पाप गर्नु भएन, अलौकिक प्रकारले उहाँ आउनु भएको थियो। अनि उहाँ मानिसहरूको बीचमा हिँड्नुभयो, खानुभयो, तर कुनै पनि मानिसले कहिले पनि उहाँको जीवनमा कुनै पनि पाप भेटाएन। उहाँ निर्दोष अनि निष्कलङ्क हुनुहुन्थ्यो। र अन्तिममा आफ्नो जीवनको करिब 33 वर्षपछि चाहिँ एउटा जवान अवस्थामा हाम्रो लागि उहाँ बलिदान हुनुभयो। हाम्रो लागि उहाँले रगत बगाउनुभयो, हाम्रो लागि उहाँ क्रुसमा टाङ्गिनुभयो, हाम्रो सम्पूर्ण श्राप उहाँले क्रुसमा बोक्नुभयो। अनि यसरी हाम्रो सट्टामा मरेर फेरि मृत्युलाई उहाँले जित्नु पनि भयो। तेस्रो दिनमा उहाँ बौरी पनि उठ्नुभयो। त्यसैले पशु बलिदानले होइन, तर येशू ख्रीष्टको बलिदान, उहाँको निर्दोष रगतले चाहिँ हाम्रो सम्पूर्ण पापहरू धुन सक्छ। हामी पापहरूको क्षमा पाउन सक्छौँ, पापहरूबाट मुक्त हुन सक्छौँ येशू ख्रीष्टको रगतले चाहिँ। अनि यी सबै बलिदानका कुराहरू चाहिँ येशू प्रभुको एउटा तस्बिर मात्र थियो। अनि तस्बिरको रूपमा यी पुरानो समयमा चाहिँ बलिदानहरू चढाइयो अनि मुख्य रूप चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। पहिलो दिन चाहिँ त्यसैले यहाँ धेरै यहाँ पशुहरू बलिदान चढाइने कुरा हामीले हेऱ्यौँ। अनि यसै गरी दोस्रो दिन पनि यही प्रकारले चढाइन्थ्यो। खालि फरक चाहिँ के छ भने यहाँ दोस्रो दिनमा यहाँ 17 देखि हामी हेर्न सक्छौँ। पहिलो दिनमा चाहिँ 13वटा बहर थियो, तर दोस्रो दिनमा चाहिँ एउटा घटाइन्छ, त्यसैले 12वटा हुन्छ। अनि अरू बाँकी सबै उस्तै नै हो। 12वटा बहर, 2टा थुमा, 14वटा पहिलो वर्षको निष्खोट भेडाका पाठा चाहिँ होम बलिको रूपमा चढाइन्थ्यो। अनि अन्न बलि र अर्घ बलि त्यहाँ सँगै चढाइन्थ्यो यी पशु बलिदानहरूसँग। 17-18 पदमा हामी देख्छौँ। अनि पाप बलिका निम्ति छुट्टै बाख्राको एउटा फेरि पाठो चढाइन्थ्यो। दोस्रो दिनमा पनि यसरी नै बलिदानका कुराहरू चाहिँ गरिन्थ्यो। अनि तेस्रो दिनमा पनि फेरि एउटा कुरा मात्र फरक छ, अरू सबै नै उस्तै नै हुन्थ्यो। यहाँ 20 देखि 22 पदमा उल्लेख गरिएको छ। तेस्रो दिनमा होम बलिको निम्ति चाहिँ 11वटा त्यहाँ बहर चढाइन्थ्यो। अनि त्यसपछि बाँकी चाहिँ सबै अगाडिको जस्तै नै हो। जस्तो दोस्रो दिनमा चाहिँ 12वटा बहर चढाइन्थ्यो, तेस्रो दिनमा चाहिँ 11वटा, अनि बाँकी चाहिँ 2वटा थुमा, 14वटा पहिलो वर्षको निष्खोट भेडाका पाठा अनि अन्न बलि र अर्घ बलिसँग चढाइन्थ्यो। अनि त्यसपछि छुट्टै एउटा पाप बलिका निम्ति बोका पनि चढाइन्थ्यो, बाख्राका पाठा अथवा बोका पनि चढाइन्थ्यो। अनि चौथो दिनमा पनि त्यही तरिकाले त्यहाँ पहिलो मात्र फरक छ, अथवा त्यहाँ बहरहरू चढाउने कुरामा चाहिँ 10वटा बहर चढाइनु पर्थ्यो, बाँकी सबै उस्तै नै हो सङ्ख्यामा। 23 देखि 25 पद हैन। अनि यो खण्ड हामी पढ्ने छैनौँ, अनि तर यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। अनि पाँचौं दिनमा पनि त्यही नै, एक एक घट्दै आएको छ है पहिलो बहरहरू चाहिँ, त्यसपछि सबै उस्तै नै छ। पाँचौं दिनमा पनि 9वटा बहर, त्यसपछि अगाडिको दिनमा जस्तै अरू बाँकी पशुहरू चढाइन्थ्यो अनि पाप बलि छुट्टै त्यहाँ चढाइन्थ्यो। त्यसपछि छैटौं दिनमा पनि त्यही नै हो, 8वटा बहर चढाइन्थ्यो अनि त्यसपछि बाँकी अरू दिनको जस्तै बाँकी पशुहरू चढाइन्थ्यो। 29 देखि 31 पदमा देख्न सक्नुहुन्छ। त्यसपछि सातौं दिनमा, अनि सातौं दिनमा पनि त्यही नै हुन्थ्यो, 7वटा एउटा घटाइन्थ्यो होइन, अघिल्लो दिनको 7वटा बहर, त्यसपछि बाँकी चाहिँ अरू पशुहरू जति नै अरू दिनहरूमा जति चढाइन्थ्यो त्यति नै हुन्थ्यो। यसरी चाहिँ चढाइन्थ्यो सातौं दिनसम्म नै होइन, क्रमिक रूपले चाहिँ पशु बलिदानहरू चढाइन्थ्यो। त्यसपछि आठौं दिन चाहिँ निष्कर्ष अथवा अन्तिम यो चाड टुङ्ग्याउने दिन हो। अनि आठौं दिनमा चाहिँ एउटा बहर चढाइन्थ्यो अनि एउटा थुमा अनि 7वटा निष्खोट भेडाका पाठा चढाइन्थ्यो। त्यसपछि अन्न बलि, अर्घ बलि अनि त्यसपछि छुट्टै पाप बलिको निम्ति एउटा बोका पनि चढाइन्थ्यो। त्यो चाहिँ 36 देखि 38 पदमा उल्लेख गरिएको छ। अनि हामीले यहाँ सबै पदहरू पढेनौँ, तर यही अनुसार चाहिँ क्रमिक रूपले यहाँ बलिदानहरू चढाएको हामी पाउँछौँ। यहाँबाट हामी के सिक्न सक्छौँ? बलिदानका कुराहरू त हामीले हेऱ्यौँ। अनि यहाँ झुपडीहरूको चाडमा धेरै बलिदानहरू चढाइने रहेछ, बलिका पशुहरू चढाइने रहेछ। अनि यस कुराले सिक्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ कुनै पनि मानिसले परमेश्वरबाटको आत्मिक आशिष पाउनको लागि चाहिँ बलिदान भएर जानुपर्छ। येशू ख्रीष्टको बलिदान भएर, अब यी पशु बलिदानको कुरा थियो पहिला चाहिँ चित्रणको रूपमा, तर हामीले यदि आत्मिक आशिष पाउने हो भने, कुनै पनि मानिसले परमेश्वरबाट आत्मिक आशिष पाउने हो भने येशू ख्रीष्टको बलिदान भएर जानुपर्छ। ख्रीष्टको बलिदान बिना चाहिँ हामी कुनै पनि आशिष पाउन सक्दैनौँ। यस झुपडीहरूको चाडमा जम्मा बलिका पशुहरूलाई हामीले जोड्यौँ भने कतिवटा हुन्छ? तपाईहरुले अलिअलि याद गर्नुभयो कि निकै ठुलो सङ्ख्यामा हुन्छ। 159वटा पशु बलिदानहरू हुने गर्थ्यो। यो भनेको त ठुलो सङ्ख्यामा हो, 7 दिनमा। अनि यसले चाहिँ येशू प्रभुको बलिदान कति महत्त्वपूर्ण छ भन्ने कुरालाई चाहिँ देखाउँथ्यो। यो आनन्दको चाड हो, तर यो चाड चाहिँ बलिदान भएर गइरहेको थियो। बलिदान बिना यी आनन्दको चाड, परमेश्वरसँगको यो सम्बन्धको चाड, खुसीको चाड, परमेश्वरबाट आउने चाड हुन सक्दैन थियो बलिदान। त्यसैले हामी पनि परमेश्वरबाटको आनन्द अनि साँचो शान्ति, परमेश्वरसँगको मिलापको यो दिन आउने हो भने हाम्रो जीवनमा हामी चाहिँ येशू ख्रीष्टको बलिदानमा सबभन्दा पहिले जान आवश्यक छ। येशू ख्रीष्टको बलिदानलाई भेट्टाउन आवश्यक छ। यो आनन्दको चाड हो। व्यवस्था 16:14-15 पदमा चाहिँ झुपडीहरूको चाडलाई आनन्द मनाउने चाड भनेको छ। आनन्द मनाउनु, आनन्द मनाउनु भनेर दुई दुई पटकसम्म 14 पदमा पनि 15 पदमा पनि उल्लेख गरिएको छ। झुपडीहरूको चाड अथवा आनन्द मनाउने चाड। त्यसैले हाम्रो जीवनमा पनि साँचो आनन्द, साँचो शान्ति, साँचो विश्राम चाहिँ येशू ख्रीष्ट भएर मात्र आउँछ। जबसम्म येशू ख्रीष्टलाई हाम्रो जीवनमा ग्रहण गर्दैनौँ, हाम्रो जीवनमा हामी लिँदैनौँ, तबसम्म हाम्रो जीवनमा कहिले पनि आनन्द, शान्ति र साँचो विश्राम हुन सक्दैन। यो संसारको कुनै पनि कुराहरूले चाहिँ साँचो शान्ति र आनन्द दिन सक्दैन। तर येशू ख्रीष्टमा चाहिँ हामी पाउँछौँ साँचो शान्ति, साँचो विश्राम अनि साँचो आनन्द चाहिँ येशू ख्रीष्टमा मात्र छ। अनि बयान गर्न नसकिने येशू प्रभुले चाहिँ हामीलाई अनि तपाईलाई शान्ति दिनुहुन्छ। यस संसारले दिने जस्तो चाहिँ होइन। अनि संसारमा चाहिँ सामान्यतया कसरी शान्ति पाइन्छ भनेर सोचिन्छ। संसारमा भएको सम्पन्नताले, प्रशस्तताले चाहिँ शान्ति पाइन्छ भन्ने विचार हुन्छ, तर त्यो कहिले पनि हुँदैन। किनभने संसारको सबैभन्दा धनवान, एकदम पैसावालाहरू पनि आत्महत्या गरेर मरिरहेको घटनाहरू हामी पढ्छौँ। कसरी दियो त संसारको कुराले शान्ति, आनन्द, विश्राम? छैन। अनि धेरै प्रख्यात ठुला मानिसहरू पनि यसरी अशान्ति अनि विश्राम नपाइकन एकदम तडपिएर मरेको घटनाहरू पनि हामी सुन्ने गर्छौँ। त्यसैले संसारको कुराहरूले हामीलाई साँचो शान्ति र आनन्द दिन सक्दैन। यही संसारमा पनि दिन सक्दैन अनि आउनेवाला संसारमा पनि हामीलाई कहिल्यै दिन सक्दैन। तर येशू ख्रीष्टले हामीलाई दिन सक्नुहुन्छ। संसारको कुनै पनि कुरा नहुँदाखेरि पनि, भनौँ न भौतिक रूपले छैन भने पनि, एउटा साँचो गरी ख्रीष्टलाई पाएको व्यक्तिमा साँचो आनन्द अनि यो रमाहट हुन्छ। यो आनन्दको चाड, झुपडीहरूको चाड चाहिँ जीवनमा रहिरहेको हुन्छ। अनि यो संसारमा मात्र होइन, तर जब यो संसारबाट अलग हुन्छ, संसार एक दिन हामी सबैजनाले सामान्यतया छोड्छौँ, अनि आत्मामा अनन्त अनन्त त्यो आनन्दको विश्राम चाहिँ प्राप्त गर्दछौँ। अनि हामी ख्रीष्टमा एक दिन त्यो आनन्द विश्राम गर्नेछौँ। अनि यही संसारमा पनि एक दिन यो आनन्दको कुरा चाहिँ हुँदैछ। झुपडीहरूको चाडले त्यो कुरालाई पनि देखाउँछ। अहिले हामी त्यो पनि यहाँ हेर्नेछौँ। त्यसैले परमेश्वरको आशिष चाहिँ हामी येशू ख्रीष्टद्वारा मात्र प्राप्त गर्न सक्छौँ। परमेश्वर र मानिस बीचको मध्यस्थकर्ता चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। पुरानो नियममा चाहिँ बलिदानहरूद्वारा यो गरिन्थ्यो। अब अहिले चाहिँ येशू ख्रीष्ट आइसक्नु भएको छ। त्यो तस्बिर चाहिँ येशू ख्रीष्टमा पुरा भइसकेको छ। अनि येशू ख्रीष्ट भएर हामी परमेश्वर कहाँ जान सक्छौँ, मिलाप पाउन सक्छौँ, पापहरूको क्षमा पाउन सक्छौँ। अनि उहाँमा हामी आत्मिक आशिषहरू, आनन्दको आशिष, विश्रामको आशिष, अनन्त सुरक्षाको आशिष लिन सक्छौँ। अर्को यो बलिदानको कुराहरूद्वारा सिक्ने अर्को हामी विश्वासीजनहरूले अर्को कुरा चाहिँ हामी हरेक विश्वासीहरू परमेश्वरको सेवामा व्यस्त रहनुपर्छ भन्ने कुरा पनि सिक्छौँ। हरेक विश्वासीहरू येशू प्रभुलाई विश्वास गरिसकेपछि, मुक्ति पाइसकेपछि परमेश्वरको सेवामा व्यस्त रहनुपर्छ। अनि तपाईहरुले याद गर्नुभयो, यो झुपडीहरूको चाडमा चाहिँ 159वटा बलिदानहरू चढाइनु पर्थ्यो। यसको लागि ठुलो परिश्रम चाहिन्थ्यो। कसले गर्थ्यो? पुजारीहरूले, होइन? पुजारीहरूले बलिदानहरू चढाउनु पर्थ्यो। यसको मतलब त्यो चाडहरूमा चाहिँ एकदम पुजारीहरू चाहिँ व्यस्त, परमेश्वरको काम गर्नलाई व्यस्त भइरहन्थ्यो भनेर हामी बुझ्न सक्छौँ। अनि हामीलाई पवित्र शास्त्र बाइबलमा बताएको छ, कि ख्रीष्ट विश्वासीहरू चाहिँ परमेश्वरको पुजारीहरू हौँ। कुनै निश्चित पुजारी भन्ने छैन, तर हामी सबैजना, हामी सब विश्वासी जनहरू नै परमेश्वरका पुजारीहरू हौँ। अनि परमेश्वरको काममा हामी पनि व्यस्त रहनुपर्छ। मण्डलीको कुनै पनि काममा हामी व्यस्त रहनुपर्छ। आफूले पाएको कुनै पनि जिम्मेवारीहरूमा विश्वासयोग्यपूर्वक व्यस्त भइरहनुपर्छ भन्ने पाठ पनि यहाँबाट सिक्न सक्छौँ। कुनै पनि काम, त्यहाँ सानो काम भन्ने नै छैन। त्यहाँ बलिदान चढाउँदाखेरि सानो काम भन्ने नै हुँदैन थियो, त्यहाँ धेरै हुन्थ्यो। बलिदान चढाउनु पर्थ्यो, सफा गर्नु पर्थ्यो, होइन, के के धेरै कुराहरू हुन्थ्यो, जलाउने कुराहरू, होइन, त्यसमा चाहिँ व्यस्त हुन्थ्यो। अनि हामी पनि हाम्रो कामहरूमा, परिश्रमहरूमा चाहिँ परमेश्वरको निम्ति व्यस्त भइराख्नु पर्छ। अनि त्यसपछि अर्को चाहिँ त्यसरी यहाँ बलिदानहरू चढाउनु पर्थ्यो भन्ने दोस्रो कुरा हामीले हेऱ्यौँ, के के गर्नु पर्थ्यो भन्ने कुरामा। तेस्रो नम्बरमा चाहिँ इजरायलीहरू 7 दिनसम्म चाहिँ झुपडीहरूमा बस्नु पर्थ्यो। 7 दिनसम्म। लेवी 23:42 पद पढौँ। लेवी 23:42 पद यहाँ लेखिएको छ। लेवी 23:42, लेवीमा फर्कन सक्नुहुन्छ। 7 दिनसम्म तिमीहरू झुपडीहरूमा बस्नु, सबै जन्मकै इजरायलीहरू झुपडीहरूमा बस्छन्। 7 दिनसम्म चाहिँ झुपडीहरूमा बस्नु पर्थ्यो। विशेष गरी यहाँ चाहिँ इजरायलीहरूलाई आज्ञा दिएको हो, यहुदीहरूलाई आज्ञा दिएको हो। अनि उनीहरूले चाहिँ पहिलो दिनमा झुपडीहरू तयार पार्नु पर्थ्यो। यहाँ 40 पददेखि उल्लेख गरेको छ कसरी तयार पार्ने भन्ने विषयमा। उनीहरूले रुखको हाँगाहरू काट्नु पर्थ्यो, झ्याम्मा परेको रुखका हाँगाहरू पनि ल्याउनु पर्थ्यो, अनि त्यसले चाहिँ यो झुपडी बनाउनु पर्थ्यो। झुपडी भनेको अस्थायी घर भनौँ, कटेरो जस्तो अस्थायी। अनि त्यहाँनिर चाहिँ यसरी चाड मनाउनु पर्थ्यो। त्यहाँ बस्ने, त्यहीँ खाने, कतिजना त्यहीँ सुत्ने। अनि यो चाहिँ ऐतिहासिक कुरासँग जोडिएको छ। कुन कुरासँग जोडिएको छ भने इजरायलीहरू अघि मैले सुरुमा भने लामो समयसम्म मिश्र देश, अहिले पनि छ मिश्र देश, त्यो देशमा चाहिँ दासत्वमा थियो। अनि परमेश्वरले अद्भुत तरिकाले छुटकारा दिनुभयो। अहिलेको इजरायल देशमा आइपुग्नुभन्दा अगाडि 40 वर्षसम्म चाहिँ उनीहरू उजाड स्थानको बाटो हिँड्नु पर्थ्यो। अनि त्यति बेला चाहिँ उनीहरू यो झुप्पडीहरूमा बस्थ्यो है, बनाउने अर्को ठाउँमा सर्ने, सर्दै सर्दै चाहिँ पुगेको थियो। अनि त्यो कुराको सम्झना स्वरूप पनि यो झुपडी को चाड चाहिँ मनाउनु पर्ने हुन्थ्यो। इजरायलसँग सम्बन्धित छ यो चाहिँ ऐतिहासिक कुरा, त्यसको सम्झनाको लागि पनि हो छुटकारा। अनि हुँदै हुँदै यसरी यात्राको, अनि एक दिन उनीहरू कनान देशमा पुगे, स्थायी घरमा पुगे होइन, तैपनि सम्झनाको रूपमा चाहिँ अब यो मनाउनु पर्थ्यो। अनि पूर्ण एक दिन विश्राम इजरायलीहरूले पाउनेछन्, त्यो चाहिँ 1000 सालको राज्यमा। अनि विशेष गरी त्यसकै तस्बिर दिने हो, त्यो अहिले हामी हेर्नेछौँ। तर यहाँबाट एउटा आत्मिक पाठ हामी लिन सक्छौँ विश्वासी जनहरूको लागि, इजरायलीहरूको सम्बन्धमा भए तापनि हामी पनि यो संसारमा चाहिँ परदेशी र यात्रीहरू हौँ। हुन त हामीसँग घरहरू भए तापनि एक हिसाबले झुपडीको रूपमा लिन पनि सक्छौँ, छाप्रोको रूपमा लिन सक्छौँ। बाइबलमा त्यही बताएको छ, पहिलो पत्रुस 2:11 हामी चाहिँ परदेशी र यात्रीहरू, परदेशी र यात्रीहरूको स्थायी घर हुँदैन नि होइन, बस्दै जाने अथवा पहिला पहिला त पाल लगाउँदै हिँड्ने, अहिले चाहिँ अब कोठाहरूमा डेराहरूमा बस्दै जान सकियो। त्यसरी नै हामी पनि परदेशी र यात्री हौँ। हामीले अनन्त छुटकारा पाइसकेका छौँ, तर अनन्त विश्राम स्वर्गमा चाहिँ पुगेका छैनौँ। नपुगेसम्म हामी परदेशी हौँ यो संसार। अनि परदेशीको रूपमा नै यसरी जिउनुपर्छ। एक दिन हामी अनन्त विश्राममा पुग्नेछौँ। त्यसैले हाम्रो मन प्रेरित पावलले भने जस्तै माथिका कुराहरू, हाम्रो अनन्त विश्रामको ठाउँ स्वर्गको कुराहरूमा लगाउँदै हामी अघि बढ्न सक्छौँ। कलस्सी 3:1 हैन, ख्रीष्टमा बिउतिएकाहरूले चाहिँ माथिका कुराहरूमा मन लगाउनुपर्छ, माथिका कुराहरू खोजी गर्नुपर्छ। यो संसार चाहिँ झुपडी जस्तै मान्नुपर्छ। अनि त्यो कुराले चाहिँ हामी जिउन सक्छौँ। अब अन्तिममा यहाँ मुख्य तेस्रो नम्बर चाहिँ यस चार्टले कुन कुराको तस्बिर दिन्थ्यो, विशेष गरी यस चार्टले कुन कुराको तस्बिर दिन्थ्यो। यस चार्टबाट, झुपडीहरूको चार्टबाट सिक्ने कुराहरू धेरै छन्, तर यस चार्टले सिकाउने मुख्य कुरा चाहिँ के हो भने इजरायलीहरू 1000 सालको राज्यमा आफ्नो देशमा सुरक्षा साथ बसेर विश्राम पाउने कुरालाई देखाउँथ्यो। विश्राम पाउने, आनन्द मनाउने कुरालाई यसले देखाउँथ्यो। इजरायलीहरू 1000 सालको राज्यमा आफ्नो देशमा सुरक्षा साथ बसेर विश्राम पाउने, आनन्द मनाउने कुराको तस्बिर थियो। आज इजरायलीहरू विश्राम र आनन्दमा छैन। विश्वमा एउटा शक्तिशाली राष्ट्रहरूमध्ये हो, तर विश्राम छैन। अनि उनीहरूको पापको कारणले गर्दा, परमेश्वरको वचनलाई इन्कार गरेको कारण सारा संसारभरि लामो समयसम्म, हैन, सयौं वर्षसम्म तित्तर बित्तर भए। अनि परमेश्वरको योजनामा अब 1948 धेरै लामो भएको छैन, एउटा राष्ट्रको रूपमा स्थापित त भयो, तर आनन्द र शान्ति त छैन। अहिले पनि सुरक्षाको अनुभव गरेका छैनन्। हाम्रो देशमा बमहरू पड्केको सुनेको छैन, होइन? इजरायल देशमा चाहिँ त्यो भक्को भएकै हुन्छ, बङ्करभित्र कुदेको कुदेकै गर्नु पर्यो। त्यसपछि धेरै कठिन छ त्यहाँको मानिसहरूलाई, इजरायलीहरूलाई। तर परमेश्वरले एक दिन विश्राम दिनुहुनेछ अनि शान्ति दिनुहुनेछ। त्यो चाहिँ कहिले हो? येशू ख्रीष्टको 1000 सालको राज्यमा। तर त्योभन्दा पहिले चाहिँ इजरायलीहरूले पश्चाताप गर्नुपर्छ। हामीले प्रायश्चितको चाडको विषयमा हेऱ्यौँ योभन्दा अगाडि, होइन? इजरायलीहरूसँग सम्बन्धित हो। अनि सङ्कष्टकाल भन्ने समय आउँदैछ यो संसारमा। विश्वव्यापी रूपले एकदम कठोर शासकले यो संसारमा शासन गर्नेछ। त्यति बेला यहुदीहरूले पश्चाताप गर्नेछ, आफ्नो पापहरू स्वीकार गर्नेछ, येशू प्रभुलाई व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्नेछ, येशू ख्रीष्टको रगतले उनीहरूको पापहरूको क्षमा हुनेछ। अनि ठ्याक्कै त्यसको अन्तिम अथवा 7 वर्ष सङ्कष्टकालको अन्तिममा येशू ख्रीष्ट आउनुहुनेछ। अनि ती मुक्ति पाएकाहरूलाई परमेश्वरले सङ्कष्टकालको अवधिमा पनि अद्भुत तरिकाले सुरक्षा दिनुभएको हुन्छ। अनि येशू ख्रीष्ट आउनु भएपछि चाहिँ यहुदीहरूको सबै शत्रुहरूलाई नष्ट गर्नुहुनेछ अनि इजरायलीहरूलाई सुरक्षा दिनुहुनेछ। सारा संसारबाट, होइन, जहाँ जहाँ तितर बितर भएका छन् इजरायल देशमा भेला गर्नुहुनेछ, है, फसल अन्तिम भेला गर्नुहुनेछ। अनि इजरायलीहरूले चाहिँ 1000 सालको राज्यमा येशू ख्रीष्टसँग आनन्द मनाउनेछ। त्यो चाहिँ भविष्यमा हुने कुरा हो। अनि 1000 सालको राज्यमा विश्राम पाउनेछ इजरायलीहरूले, खुसी मनाउनेछ। अनि 1000 सालको राज्यमा पनि झुपडीहरूको चाड हुनेछ। अनि 1000 सालको राज्यमा चाहिँ इजरायलीहरूले मात्र होइन, तर संसारमा भएको सारा मानिसहरूले झुपडीहरूको चाड मनाउनुपर्छ। 1000 सालको राज्यमा चाहिँ येशू ख्रीष्टले गर्नुहुने राज्यमा चाहिँ त्यहाँ अब मुक्ति पाएकाहरू मात्र प्रवेश गर्नेछ, तर मुक्ति पाएकाहरूमा पनि शरीरमा जन्मिएकाहरू हुनेछन्। सबैजनाले नै झुपडीहरूको चाड मनाउनु पर्नेछ। जकरियाको पुस्तक 14:16-19 छ, त्यो खण्ड हामी पढ्ने छैनौँ। अनि 1000 सालको राज्यमा चाहिँ यदि विश्वमा भएको कुनै पनि राष्ट्र अथवा परिवार, कुनै पनि जाति झुपडीको चाड मनाउन गएन भने येशू ख्रीष्टले चाहिँ उनीहरूलाई दण्ड दिनुहुनेछ। पानी रोकिदिन सक्नुहुन्छ, पानीको कुरा पनि छ। अब पृथ्वीभरि पानी नै परेन भने के खाने, होइन? त्यसैले त्यहाँ कठोर दण्ड हुनेछ। 1000 सालको राज्य भनेको चाहिँ एकदम फलदायी राज्य हो, तर यदि परमेश्वरको कुरा मानेन भने चाहिँ त्यहाँ कठोर न्याय पनि आइपर्नेछ। त्यसैले एक दिन यो झुपडीको चाड फेरि सारा विश्वले पनि मनाउनेछ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ। त्यसैले अन्तमा येशू ख्रीष्टको राज्य, धार्मिकताको राज्य यो संसारमा एक दिन आउनेछ चाँडै नै। अनि त्यो कार्यक्रम अथवा त्यो कुराहरू चाहिँ अब चाँडै आउँछ भन्ने कुरा अहिलेको इतिहासको कुराहरूले पनि देखाउँछ। अहिलेको वर्तमान संसार चाहिँ धार्मिकताको राज्य छैन। सामान्यतया धार्मिक कुराहरू, न्यायिक कुराहरू चाहिँ यो संसारमा हुँदैन, तर ख्रीष्टको राज्य चाहिँ धार्मिकताको राज्य हुनेछ। अनि हामी पवित्र जनहरू त्यो राज्यको लागि अहिले नै तयार हुने, येशू ख्रीष्टको राज्यको लागि। अहिले हामी जसरी तयार हुन्छौँ येशू ख्रीष्टको धार्मिकताको राज्यमा त्यही अनुसार ठाउँहरू, पदहरू पाउँछौँ। जस्तो होइन, विश्वमा पनि अथवा हाम्रो नेपाल राष्ट्रमा पनि अगाडि नै मेयर अथवा कुनै पनि पदको लागि तयारी हुनुपर्छ नि अगाडि नै, होइन? ख्रीष्टको राज्यमा पनि हामी त्यसरी अहिले नै तयार हुन सक्छौँ। हुन्छ।